नेपालमा पछिल्लो समय एकपछि अर्को लागु औषध कारोबारीमाथि गोली चलिरहेको छ। कहिले झापा, कहिले बाँके, कहिले मोरङ, कहिले सिराहा, कहिले काठमाडौँ त कहिले ललितपुरको बालकुमारीमा। पहिले यस्तो हुन्थ्यो, अन्तिम विकल्पका रूपमा मात्रै गोली चलाइन्थ्यो, तर अहिले गोली चल्नु सामान्य हुन थालिसकेको छ। के नेपाल प्रहरी लागु औषध कारोबारी विरुद्ध सुट एन्ड सिज शैलीमा उत्रेको हो? के यो नयाँ सुरक्षा नीति हो या यो गृह मन्त्रालयको दबावसँग जोडिएको छ? किन पछिल्लो समय लागु औषध कारोबारीमाथि प्रहरीले गोली चलाएर पक्राउ गर्ने घटना बढेका छन्? कुन कुन घटना त्यसका प्रमाण हुन्? र सबैभन्दा ठूलो प्रश्न, यो अपराध नियन्त्रणको प्रभावकारी उपाय हो कि अतिरिक्त बल प्रयोगको खतरनाक सुरुवात? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी कुरा गर्दैछौँ नेपालमा पछिल्लो समय देखिएको एउटा गम्भीर सुरक्षा प्रवृत्ति र लागु औषध कारोबारीमाथि प्रहरीको बढ्दो आक्रामकताबारे। यो विषय केवल पक्राउको समाचार मात्र होइन, यो विषयसँग जोडिएका छन् नेपालमा फैलिँदै गएको खैरो हेरोइनको सञ्जाल, सीमा पारबाट हुने तस्करी, प्रहरीको बल प्रयोग नीति, राजनीतिक नेतृत्वको निर्देशन र मानव अधिकार तथा कानुनी सीमाको प्रश्न। किनकि जब प्रहरीले गोली चलाउँछ त्यो केवल एउटा अपरेसन हुँदैन, त्यो राज्यको शक्ति, कानुनी वैधता र सार्वजनिक सन्देश तीनवटै कुराको प्रदर्शन हुन्छ। पछिल्लो समयका केही घटनाहरू मात्रै हेर्दा पनि एउटा स्पष्ट ट्रेन्ड देखिन्छ। लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले गोली चलाउने क्रम असामान्य रूपमा बढिरहेको छ। 2081 जेठ 3 गतेको घटनामा जाउँ। लागु औषध नियन्त्रण ब्युरो अर्थात् एनसिबीले सप्तरी र सुनसरीका दुईजनालाई पक्राउ गर्यो। त्यसमध्ये श्याम सुन्दर मण्डललाई पक्राउ गर्ने क्रममा खुट्टामा गोली हानियो। प्रहरीको दाबी थियो उनले आक्रमण गर्न खोजे। त्यसको 2 दिनपछि जेठ 1 गते मोरङको रतुवामाईमा फेरि अर्को गोली चल्यो। भारतको बिहार किशनगञ्जका भागीरथ हरिजन पक्राउ परे। प्रहरीले उनको खुट्टामा 2 राउन्ड गोली प्रहार गर्यो। हरिजनबाट बरामद भयो 149 ग्राम खैरो हेरोइन। एनसिबीको दाबी छ हरिजन पूर्वी तराईमा लागु औषध सप्लाई गर्ने मुख्य व्यक्ति थिए र उनलाई 3 महिनादेखि निगरानीमा राखिएको थियो। त्यसअघि वैशाख 27 गते बाँकेको कोहलपुरमा ब्युरोले गोली चलाएर 3 जनालाई समात्यो। सुशील परियारमाथि गोली प्रहार भयो र साथमा प्रमोद कार्की तथा पार्वती थापा पक्राउ परे। बरामद भयो 110 ग्राम ब्राउन सुगर। अनि वैशाख 17 गते झापाको कामाटोलीमा भारतीय नागरिक अब्दुल सरिफुल पक्राउ परे। सरिफुललाई पक्राउ गर्न प्रहरीले गोली चलायो। प्रहरीको दाबी थियो घरभित्रबाट पक्राउ गर्न खोज्दा उनले खुकुरीले प्रहार गर्न खोजे। सरिफुलबाट प्रहरीले बरामद गर्यो 116 ग्राम खैरो हिरोइन। पूर्वदेखि पश्चिमसम्म एनसिबी र प्रहरीका विभिन्न इकाइहरू लगातार गोली प्रहार र लागु औषध कारोबारीमाथि बढ्दो बल प्रयोग गरिरहेका छन्। यो अब छिटपुटका घटना मात्र रहेन, यो एउटा पद्धति, एउटा सन्देश र सम्भवतः एउटा नयाँ रणनीति जस्तो देखिन थालेको छ। अब यहाँ मुख्य प्रश्न उठ्छ, प्रहरीले पहिलेदेखि पनि लागु औषध कारोबारीमाथि गोली चलाउँथ्यो, त्यसो भए अहिले किन यो फरक देखिएको छ? फरक के हो भने पहिलेका धेरैजसो घटनामा प्रहरीले कारोबारीसँग हतियार भएको दाबी गर्थ्यो, अर्थात् गोली चलाउने औचित्य तत्काल सुरक्षा खतरामा आधारित हुन्थ्यो। उदाहरणका लागि 2080 मङ्सिर 26 गते ललितपुरको झम्सिखेलमा अविनाश राई पक्राउ परे। उनको साथबाट 485 ग्राम एम्फेटामाइन बरामद गरिएको थियो। प्रहरीको दाबी अनुसार उनले पेस्तोल निकालेर फायर गर्न खोजेपछि खुट्टामा गोली हानियो। फेरि 2080 कार्तिक 14मा अपराध अनुसन्धान कार्यालयले गोली चलाएर एक भारतीय र एक नेपाली पक्राउ गर्यो। उनीहरूको साथबाट पेस्तोल, गोली, खैरो हेरोइन, तराजु र नगद बरामद भएको थियो। त्यति बेला सन्देश स्पष्ट थियो, हतियारधारी लागु औषध कारोबारी खतरनाक छन्, त्यसैले बल प्रयोग भयो। तर अहिलेको तस्बिर अलि फरक छ। अहिले धेरैजसो घटनामा प्रहरीको यस्तो दाबी सुनिन्छ, भाग्न खोजे, प्रहरीमाथि ढुङ्गा प्रहार गरे, नियन्त्रणमा आउन मानेनन्, आक्रमणको प्रयास गरे। अर्थात् हतियार भेटिएको भन्दा भाग्न वा प्रतिशोध गर्न खोजेको आधारमा गोली चलाउने घटनाहरू बढेका देखिन्छन्। यहीँबाट अर्को प्रश्न जन्मिन्छ, के प्रहरीले लागु औषध कारोबारी विरुद्ध जिरो टलरेन्सको नाममा बल प्रयोगको दायरा विस्तार गरेको हो कि साँच्चै जमिनमा परिस्थिति यति जोखिमपूर्ण बनिसकेको छ कि गोली बिनाको नियन्त्रण सम्भव छैन? अब आउँछ यो कथाको सबैभन्दा संवेदनशील र राजनीतिक पक्ष। प्रहरीभित्रको बुझाइ के छ भने लागु औषध कारोबारीप्रति आक्रामक पुलिसिङ गर्नुपर्ने सङ्केत माथिबाट आएको छ र त्यो माथि भनेको गृह मन्त्रालय हो। पछिल्ला दिनमा प्रहरीको आक्रामकता गृहमन्त्री सुदन गुरुङको निर्देशनसँग जोडिएको बुझाइ सुरक्षा वृत्तमा छ।
लागु औषध नियन्त्रण सम्बन्धमा लागु औषध नियन्त्रणको अन्तर्राष्ट्रिय दिवसलाई सेलिब्रेसन र फर्मालिटिज होइन, अब लागु औषधको सप्लाई चेन ब्रेक गर्न जरासम्म पुगेर नियन्त्रण गर्न प्रहरी प्रशासनलाई हिजो भर्खरै निर्देशन दिएको छु। त्यो फुट्ला। साथै सरकारले लागु औषधलाई सामाजिक चुनौतीको रूपमा लिई अबबाट दिवस मनाउनुको साटो लागु औषधको अन्त्यको सुरुवात गर्ने अभियान नै सञ्चालनको नीति लिएको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
Extreme Energy Drink.
प्रश्न उठ्छ, किन? किनकि नेपालमा अहिले लागु औषधको समस्या केवल साना कारोबारी वा प्रयोगकर्तामा मात्र सीमित छैन। यो सीमापार तस्करी, सङ्गठित आपूर्ति सञ्जाल, नाबालक प्रयोग, सहरी दुर्व्यसन बजार र गाउँसम्म फैलिएको आर्थिक सामाजिक सङ्कटसँग जोडिएको छ। प्रहरी अधिकारीहरू बारम्बार एउटा तर्क दिन्छन्, लागु औषधका कारण एउटा व्यक्ति मात्र होइन, परिवार टुट्छ, गाउँ अस्थिर हुन्छ, आर्थिक अवस्था ध्वस्त हुन्छ र चोरी, लुटपाट, हिंसा जस्ता अपराधसँग पनि यसको सम्बन्ध हुन्छ। एनसिबीका प्रमुख एवं एसएसपी सुभाष बोहराले पनि यही तर्क अघि सारेका छन्। उनको भनाइको सार पनि के छ भने अपराधी भाग्न खोजे, प्रहरी असुरक्षित महसुस भयो वा नियन्त्रण असम्भव भयो भने प्रहरीले बल प्रयोग गर्न सक्छ। अर्थात् प्रहरीको दृष्टिकोणमा अहिलेको कडाइलाई आक्रामकता होइन, आवश्यकताका रूपमा प्रस्तुत गरिएको छ। अब यस विषयलाई बुझ्न दुईवटा ताजा घटना धेरै महत्त्वपूर्ण छन्, सिराहा र ललितपुरको बालकुमारी घटना। गत आइतबार मात्रै सिराहामा प्रहरीले गोली प्रहार गरेर एक कथित लागु औषध कारोबारीलाई नियन्त्रणमा लियो। भारत मधुबनीका रञ्जित कुमार पासवान उर्फ छोटु र एक नाबालकलाई प्रहरीले समातेको हो। छोटुको पिँडुलामा गोली लागेको छ। प्रहरीको दाबी छ, पक्राउ गर्न खोज्दा उनले ढुङ्गामुढा गर्दै भारततर्फ भाग्न खोजे। त्यसपछि एक राउन्ड हवाई फायर र एक राउन्ड गोली प्रहार भयो। बरामद भयो 92 ग्राम 30 मिलिग्राम ब्राउन सुगर। सिराहा प्रहरीका अनुसार छोटु जिल्लाका विभिन्न प्रयोगकर्ताहरूलाई आपूर्ति गर्ने कुख्यात कारोबारी थिए। अझ प्रहरीको प्रारम्भिक अनुसन्धानले त उनले 3 करोड रुपियाँ बराबरको 10 देखि 12 किलो ब्राउन सुगर बिक्री गरेको देखिएको दावी गरिएको छ। यति मात्र होइन, उनको समूहले नाबालकहरूलाई बिक्री वितरणमा प्रयोग गरेको आशंका पनि प्रहरीको छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो केस केवल एउटा कारोबारी पक्राउको घटना मात्रै होइन, यो लागु औषध कारोबारको संरचना कति गहिरो छ भन्ने सङ्केत पनि हो, जहाँ सीमापार नेटवर्क, स्थानीय डिलर, नाबालकको प्रयोग र ठुलो पैसाको खेल सबै जोडिएका छन्। अब आउँछ अझ रोचक, अझ जटिल घटना, बालकुमारी ललितपुर। गत शनिबार किशोर प्रसाद ओझैया 300 ग्राम खैरो हिरोइन लिन बालकुमारी पुगे। उनलाई त्यो सामान भारतबाट सस्तोमा ल्याएर काठमाडौँमा महँगोमा बेच्ने व्यक्ति मानिन्छन्। रोचक कुरा, ओझैया आफू चुरोट र सुर्ती समेत सेवन नगर्ने तर खैरो हेरोइनको कारोबारी। प्रहरी स्रोतका अनुसार एनसिबीको वास्तविक टार्गेट ओझैया मात्र होइनन्, सन्तोष भनिने भारतीय नागरिक पनि थिए, जो भारतीय सेनाबाट बर्खास्तीमा परेका पूर्व सैनिक रहेको दावी गरिएको छ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
उनैसँग मिलेर ओझैयाले काठमाडौँमा हेरोइन ल्याउने गरेका थिए। बालकुमारीमा प्रहरीले सूचना पाएपछि घेरा हाल्यो। प्रहरीले 2 राउन्ड हवाई फायर गर्यो। प्रहरीका अनुसार त्यसपछि उनीहरूले ढुङ्गामुढा गर्दै भाग्न खोजे र अन्ततः तेस्रो राउन्ड गोली ओझैयामाथि प्रहार भयो। के प्रहरीको आक्रामक अपरेसनले साना मझौला कडी समातिरहेको छ कि ठुला नेटवर्क भने अझै पनि फुत्किरहेका छन्? अब यो विषयको सबैभन्दा संवेदनशील बहसमा आउँछौँ। एकातिर प्रहरीको तर्क छ, लागु औषधले समाज ध्वस्त बनाइरहेको छ, कारोबारीहरू सङ्गठित छन्, हिंस्रक हुन सक्छन्, सीमा पार भाग्न सक्छन्, प्रहरीमाथि नै हमला गर्छन्, त्यसैले बल प्रयोग अपरिहार्य छ। अर्कोतिर नागरिक अधिकारको दृष्टिले हेर्दा प्रश्नहरू झन् गम्भीर छन्। के प्रत्येक भाग्न खोज्ने संदिग्धमाथि गोली चलाउन मिल्छ? के प्रहरीले गैरघातक नियन्त्रणका अन्य उपायहरू पर्याप्त प्रयोग गरिरहेको छ? गोली चलाउनु अन्तिम विकल्प हो कि क्रमशः सामान्य विकल्प बन्दै गएको हो? यदि हतियार नभएको व्यक्तिमाथि पनि गोली चल्न थाल्यो भने यसको मापदण्ड के हो? यो बहस केवल प्रहरी र अपराधीको मात्र होइन, यो कानुनी राज्यको बहस पनि हो। लागु औषध कारोबारी विरुद्ध राज्य कडा हुनुपर्छ, तर संविधान र कानुनको परिधिमा रहेर बल प्रयोग गर्नुपर्छ। दीर्घकालमा यदि जवाबदेहिता, पारदर्शिता र स्पष्ट मापदण्ड भएन भने त्यही नीति दुरुपयोगको जोखिम पनि बोकेर आउन सक्छ। किनकि आज गोली लागु औषध कारोबारीमाथि चल्यो भने भोलि त्यसको औचित्य अरू क्षेत्रमा पनि विस्तार हुन सक्छ र त्यो लोकतान्त्रिक राज्यका लागि चिन्ताको विषय हो। नेपाल अहिले एउटा सङ्क्रमणकालीन मोडमा छ। एकातिर सीमापारबाट आउने ब्राउन सुगर, एम्फेटामाइनको सञ्जाल बढेको छ, अर्कोतिर उपभोक्ता बजार सहरदेखि साना बजारसम्म फैलिएको छ। कहीँ नाबालक प्रयोग भइरहेका छन्, कहीँ जेलबाट छुटेका पुराना कारोबारी पुनः सक्रिय भइरहेका छन्, कहीँ भारत नेपाल सीमा आपूर्ति मार्ग बनिरहेको छ। यस्तो अवस्थामा प्रहरीले कडा रणनीति अपनाउनु अस्वाभाविक होइन, तर कडा रणनीति मात्र पर्याप्त हुँदैन, किनकि लागु औषध कारोबार केवल कानुनी व्यवस्थाको समस्या होइन, यो सार्वजनिक स्वास्थ्य, सीमा व्यवस्थापन, युवा नीति, पुनर्स्थापना र अन्तर्देशीय आपराधिक सञ्जालसँग जोडिएको बहुआयामिक समस्या हो। यदि राज्यले केवल गोली, पक्राउ र अपरेसनलाई मात्र समाधान ठान्यो भने माथिल्लो तहका आपूर्तिकर्ता फुत्किने, तल्लो तहका भरिया र प्रयोगकर्ता समातिने तथा समस्या जिउका त्युँ रहने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसो भए निष्कर्ष के छ त? पछिल्ला घटनाहरूले के देखाउँछन् भने नेपालमा लागु औषध कारोबार विरुद्ध प्रहरीले स्पष्ट रूपमा बढी आक्रामक र दण्डात्मक शैली अपनाएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
यो आक्रामकता केवल फिल्ड लेभलको निर्णय होइन, यसको पृष्ठभूमिमा राजनीतिक सन्देश, सुरक्षा दबाब, बढ्दो लागु औषध कारोबार र प्रहरीको नयाँ अपरेसनल मनोविज्ञान सबै मिसिएको छ। तर अर्को सत्य पनि उत्तिकै महत्त्वपूर्ण छ। कडा कारवाहीको नाममा कानुनी सीमाहरू धमिलिन थाले भने त्यो लोकतन्त्रका लागि खतराको सङ्केत हो। अन्ततः प्रश्न एउटै हो, लागु औषध नियन्त्रणका नाममा राज्य कति टाढासम्म जान सक्छ र त्यो यात्रामा कानुन, जवाफदेहिता र मानवाधिकार सँगसँगै हिँड्छन् कि छुट्छन्? नेपालले अब यही प्रश्नको उत्तर खोज्नुपर्ने बेला आएको छ। तपाईँलाई के लाग्छ, लागु औषध कारोबारी विरुद्ध प्रहरीले यस्तै कडा नीति अपनाउनै पर्छ कि गोली चलाउने प्रवृत्ति खतरनाक दिशातर्फ जाँदैछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्ता गहिरा समसामयिक विश्लेषण, सुरक्षा राजनीति र भित्री रिपोर्टहरूका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।